So hello guys, good afternoon. This is your boy Tenzing and welcome to my YouTube channel. अनि के भन्छ, आज चाहिँ हामी टट्टसँगले घुम्नु गइरहेको छौँ। कहाँ भन्दाखेरि त्यो कुरा चाहिँ एकछिनमा देखाउँछु म भिडियोमा। चट्टसँगले भिडियो कन्टिन्यू हेर्नु होला अनि साथ सपोर्ट पनि दिनुपर्ने हुन्छ। हस् त नमस्कार। ल गाइस, फाइनली हामी चाहिँ अब छिर्दैछौँ। हाम्रो ड्राइभर दाइमा हुनुहुन्छ हाम्रो खुमबहादुर।
अलिकति अगाडि एउटा आउँछ दौडिँदै।
हेलो गरौँ न, हेलो गरौँ न हौ।
हेलो भिडियो चाहिँ गर्ने।
अनि हामी अब गन्तव्यतर्फ लाग्दैछौँ। यता हुनुहुन्छ हाम्रो ब्युटिफुल माया दिदी। माया दिदी हेलो गरौँ न, बुनु हेलो गर।
आम्बो भयो कि
सुड्डी फेरि पुरा हिरोनी बनेर तम तयारीमा।
अझै कपाल
हेलो दिदी, हेलो गर्नु यता भ्लगमा।
Hello hello guys,
आम्बो सुड्डीले त गर हो। ल गाइस, फाइनली हामी चाहिँ अब अलाइनदेखि टक्क हामी कहाँ जाँदैछौँ दिदी? तपाईँको मन्तव्य राखिदिनु न एक दुईवटा शब्द।
दुबईमा चाहिँ हामी अब यहाँबाट भर्खर हामी घरबाट निस्केको छौँ। हामीलाई 1 घन्टा 25 मिनट लाग्छ दुबई पुग्नको लागि चाहिँ। त्यस पछाडि हामी ग्लोबल भिलेजमा एन्ट्री गर्छौँ र त्यस पछाडिको हाम्रो अर्को यात्रा भनेको मिराकल गार्डन हुन्छ।
हाम्रो दिदीले यहाँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गफ गर्दै हुनुहुन्थ्यो। अनि दिदीलाई चाहिँ एकदमै एउटा ग्रिन कार्ड होल्डर केटा चाहियो अरे, त्यो पनि भैँसी किन्दा पाडो सित्तैमा वान बेते मात्र हुनुहुन्छ होइन। ओ my God, fresh हेर्दाखेरि पनि रानी मुखर्जी हो कि रेखा हो कि, कानमा खतरा घन्टी झुन्डेको अवस्था दिदीको, हातमा सुनको बालो, गुच्चीको चस्मा कालो भन्ने गीत गाउँदै।
रानी मुखर्जीले हेरी भयो ल्याउ त मामा यहाँ
ओहो हो,
लाग्दिन त हुन्थ्यो, ठाउँ पुग्दैन र म त।
ल हाबिबी सुरा सुरा हामीले मिटिङ हुँदैछ। माया दिदी हामी कहाँ जाने पहिला?
हजुर थाहा छैन।
हेट तपाईँलाई के हो, अर्को फेरि यहाँ गौतम बुद्ध जस्तै भएर बसिरहेको छ।
हेर त,
कहाँ जाने हामी सुरुमा?
hanging garden.
हाँ
This is my second time, okay?
आम्बो इङ्ग्लिस फेरि खर्र, ग्रिन कार्ड होल्डरहरू एकदमै आतुर भएर बस्नु होला, अङ्ग्रेजी फरर।
थाहा छ नि मान्छेलाई।
यो चाहिँ हाम्रो दुबईको रोड, यसलाई चाहिँ अल नाइफा भनिन्छ होइन।
मलाई पनि भिडियो पठाउनु नि भाइ, यसो यो भिडियो
युट्युबमा गएर हेर्नु न टक्कसँगले।
मलाई पनि पठाउनु।
ल हाम्रो सुटी दिदीलाई पनि यहाँ पठाइदिनु अरे, ए तरुनी दिदीलाई। ल गाइस, अहिले चाहिँ हामी टक्क अल मसाकिन भन्ने ठाउँमा आइपुग्यौँ। हामी जाँदैछौँ। अहिले सुरुमा हामी चाहिँ मिराकल गार्डन जान्छौँ, त्यस पछाडि चाहिँ सर्लक्क साइली घिमाइली मिराकल गार्डन होइन, सरी that's my fault होइन। हामी चाहिँ ह्याङ्गिङ गार्डन जाँदैछौँ, त्यस पछाडि जान्छौँ हामी सिधै miracle garden. Oh my god, oh my god, कति रमाइलो हुन्छ आज। ओहो एकदमै रमाइलो भइरहेको छ गाइस। हामी सिधै अहिले ह्याङ्गिङ गार्डनतर्फ गइरहेको छौँ।
यो साइडमा छ नि एउटा रेस्टुरेन्ट,
मिस वाइबा किचनको साउनी निर्मला वाइबा,
जुत्ताहरू।
वाइबा किचनको साउनी हुनुहुन्छ यता। यता बुनु पुरै बक्खुमा। गाइस सो स्याड भयो, बकला बन्द, रेस्टुरेन्ट बन्द, किनकि आज शुक्रबार। सलाम आलेकुम, अल्लाह अकबर भन्नु गइरहेको छन् सबैजना। के गर्ने होला? नो प्रब्लम, हामी गइहाल्छौँ, किनभने नमाजको टाइम हो यतिखेर। शुक्रबार चाहिँ यहाँ पुरै स्तब्ध नै हुन्छ क्या। के गर्ने अब, जाने हो? ल गाइस, फाइनली हामीले एउटा बकलामा चाहिँ खानेकुराहरू अलिकति व्यवस्था गरिसक्यौँ।
पानी पऱ्यो अलिक चिसो।
खानेकुराहरू चाहिँ मैले यहाँ प्लास्टिकमा हालिसकेको छु पोलिथिनमा होइन।
दिदीको कतिवटा गिलास हो त्यहाँ?
है डन्डीले पानी प्लस यहाँ चना सना व्यवस्थापन हुँदैछ है गाइस। ल guys, we are heading to hanging garden. Oh my god, such amazing view.
के हो त माया भन्छ त त्यहाँ गीतमा
माया नभएको कुनै पनि गीतै छैन।
उता हेरेर बसिरहेको त।
आमामा
लेखेका हो कि के हो नि?
घुम्न गयो भने।
ए नेपालको चाहिँ माया
Wow, what a nice view. Let me show you guys. Oh my god, कस्तो दामी ठाउँ।
गाइस हाम्रो जुनको पानी राम्रो।
हाम्रो जुनको पानी र हाम्रो
अबको केही मिनटमै हामी कल्बाको ह्याङ्गिङ गार्डनमा पुग्छौँ।
हेलो गाइस, तेन्जिन
अहिले चाहिँ हामी जाँदैछौँ एकदमै। हेलो ल है गाइस, फाइनली हामी कहाँ आएको छौँ भन्दाखेरि cook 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 cook. What is this? This is the heaven. Oh my god, के हो यस्तो? ओ my God, ओहो दामी गाइस, दामी दामी ह्याङ्गिङ गार्डन हामी फाइनली पुगिसकेको अवस्था। बुनु, तिमीलाई यहाँ पुग्दाखेरि कस्तो फिल भइरहेछ? ह्याङ्गिङ गार्डन यहाँ बाहिरबाट दामी देखिरहेको छ। यहाँ हाम्रो खुमसरले पनि भिडियो हान्दै हुनुहुन्छ हल्का। दिदी यता ईशा बहिनीसँग कुरा गर्दै हुनुहुन्छ। टिकट काउन्टरतर्फ जाएछौँ। हाम्रो दिदी चाहिँ यहाँ पुरै ब्युटिफुल बनाएर टिकटक बनाउँदै हुनुहुन्छ। दिदी, तपाईँलाई यहाँ आउँदा कस्तो महसुस भइरहेछ? आम्बो, पुरै टिकटकमा व्यस्त हाम्रो दिदी पुरै। आम्बो, दिदीको आउटफिट हेर्नु त, ओहो। अब हामी जान्छौँ टिकट काउन्टर चाहिँ यहाँ छ गाइस। यो चाहिँ टिकट काउन्टर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओ my God, अहिले हामी उता जान्छौँ। त्यहाँ पानी खेल्नु पाउँछ पाउँदैन थाहा छैन। यहाँ चाहिँ चार्जिङवाला गाडी छ भने यहाँ राख्नु पाउनुहुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा रहेछ चार्जरवाला। दिदी, अनि हामी यहाँ कति घन्टामा आइपुग्यौँ? टक्कै 1.5 घन्टामा आइपुग्यौँ।
1.5 घन्टामा आइपुग्यो।
एउटा एक दिन मिस गऱ्यो नि त खुमबहादुरले, नत्र ठ्याक्कै 1.5 घन्टामा आइपुग्थ्यौँ। अनि यहाँको चाहिँ पुरै होइन नेपाल जस्तै खतरा हरियाली बनाएको रहेछ। उयो पुरै चढेर जानुपर्ने
चढ्ने कि नचढ्ने? तिमीहरू चढाइ, म चढ्दै अस्ति
गाई, यो भर्याङ पुरै चढ्नुपर्ने हामी। यहाँदेखि सर चढेर सर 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 चढेर माथि पुगेर अनि भ्यू देखाउँछु गाइज म अहिले। खतरा। यता बुनले त्यहाँ टिकटक बनाउँदैछ पुरै शेर्पा ड्रेस लाएर। ऊ पर फेरि टनेल हो, यहाँको टनेल हो है गाइज, खतरा छ नि यो टनेल फेरि। यहाँ हाम्रो नेपाली सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ, टक्क चस्मावाला। ल गाइज, हामी चाहिँ फाइनली ह्याङ्गिङ गार्डनमा छिरिसकेको छौँ। तपाईँहरू पनि दुबई, अबुधाबी जतातता बस्नुहुन्छ, टक्कसँग लाएर एकचोटि यो ठाउँ चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, किनभने एकदमै दामी छ। गाइज, हाम्रो वाइवा किचनको साउनी हुनुहुन्छ उहाँ, Nirmala Waiba, all the way from Kathmandu.
चढ्यो कि नचढ्ने?
दिदीसँग आइसकेको छौँ। दिदीको यो कतिचोटि हो?
सेकेन्ड।
सेकेन्ड, दोस्रोचोटि हो। आम्बो, अहिले एकछिनमा हामी त्यहाँ माथि पनि चढ्छौँ। उहाँ हेर्नु है त बच्चाहरू कस्तो मजाले, बच्चा त के भन्नु बुढाबुढी नै होला ऊ, मस्तको झरिरहेको छ हात पक्रेर र र र र र र र गरेर। यहाँ चाहिँ दामी माछा पनि छ छैन हौ यहाँ त। हाम्रो सलाम वालेकुम पार्टीहरू पनि हुँदो रहेछ उता। पानी कति सङ्लो, वाउ। अब हाम्रो फोटो सेसनको कार्यक्रम सकिसकेको अवस्थामा म लगायत मेरो यहाँ दोस्ती खुमसर यता अनि यता बुनु पनि हुनुहुन्छ। दिदीहरू चाहिँ माथि नचढ्ने किनभने मोटी मोटी हुनुहुन्छ अनि भर्याङ चढ्न चाहिँ गाह्रो हुन्छ अरे। यतै भर्याङ चर्लक्क चढेर मान्छेहरू आउँदै हुनुहुन्छ। हामी माथि जाने उता चढेर। यहाँ हामी चाहिँ एउटा खुट्किला पार गर्न सफल भयौँ। अब यताबाट हामी दुईजना मात्र जान्छौँ माथि। यताबाट हौ यहाँ एउटा खुट्किला चढेपछि चाहिँ दृश्य केही यस्तो प्रकारको देखिन्छ। अहिले हामी उता माथितिर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ दृश्य यतिको लगायत हामी चाहिँ अब दोस्रो खुड्किलातर्फ सेकेन्ड फ्लोरमा जाँदैछौँ। चट्ट लाएर एउटालाई टिकटक नबनाइदिएको रिसाले फायर, आफ्नो मोबाइल आफै सालक्क साइड गर्दै सेल्फी हान्दै हिँडिरहेको अवस्था। केटाकेटी खेल्ने ठाउँ पनि दामी रहेछ यहाँ। ए ओहो, ल जाऊँ सिधै।
गाइज हामी कति फ्लोरमा चढिसक्यौँ एकदमै थाहै छैन। यहाँबाट चाहिँ दामी दामी झरना तपाईँहरूलाई नजिकबाटै देखाउँछु। त्यो थाहा छैन यो नेचुरल हो कि आर्टिफिसियल, मलाई लाग्छ यो आर्टिफिसियल हो, त्यही पनि ओ my God एकदमै नेचुरल झरनाको फिल दिन्छ यहाँबाट चाहिँ। ओहो गाइज, फाइनली हामी अब माथि धेरै चढ्नु सकेनौँ, त्यही भएर बिस्तारै झर्दैछौँ तलतिर। टक्कसँगले एउटाले मेरो भिडियो बनाइदिनु अरे, यहीँ टक्कसँगले बनाइदिएछ। अनि दिदी हामी टक्कसँगले ह्याङ्गिङ गार्डन पनि घुम्यौँ होइन, तपाईँको दोस्रोचोटि आउँदा पनि कस्तो महसुस भयो?
यसको होइन बयान गरेर कुनै उनै छैन क्या। म त्यत्तिकै यहाँ आएको होइन, म तपाईँहरूलाई पनि एकचोटि ह्याङ्गिङ गार्डन भिजिट गर्नु भनेर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
पुरै नेपालको फिल आउँछ होइन?
आउनु।
अब यहाँ सबै घुमघाम गरिसकेर चाहिँ अब हाम्रो दिदीले चट्ट हात खाने कुराहरू देखाउँदै हुनुहुन्थ्यो, फेरि राखिदिइहाल्नु ल। माया दिदी, दिदी चढिसक्नु भयो। महारानी खोलिबक्छ जस्तो मेरो ढोका। भयो गाइज, म पनि चढेँ गाडीमा। ओहो हो ओहो भयो ल। अब हामी चाहिँ जान्छौँ सिधै कहाँ भन्दाखेरि मिराकल गार्डन। प्लानिङ चाहिँ हाम्रो त्यो छ, त्यो पनि अब हेर्नुपर्ने हुन्छ। टाइमले भ्यायो भने जान्छौँ, नत्र सलाम आलेकुम जाँदिनौँ।
चम्चै निकालेन क्या।
अब यहाँ हाम्रो हल्का चायपान कार्यक्रम, माया दिदीले थर्मसबाट चिया निकाल्दै सबैलाई सर्भ गर्नुहुन्छ।
दुधको
धन्यवाद माया दिदी, पर्खिनु त बिस्तारै। आता नो प्रब्लम दिदी, बाई बाई ह्याङ्गिङ गार्डन।
म त अब
गाइज म चाहिँ सर्लक्कसँगले निदाएछु अघि गाडीमा होइन।
लुगा चेन्ज गर्ने हो अब मलाई यो झम्लै धुनु भयो, म लाउँदिनँ यो झाम्लो भयो।
अब यहाँ दुबईबाट चाहिँ अलान्चलको चाहिँ मैले ड्राइभ गर्नुपर्ने हुन्छ, त्यही भएर एक दिन र हानिदिएको।
अब चाहिँ म लाउँछु झम्लो।
अनि अब हामी चाहिँ ठ्याक्कै मिराकल गार्डन पुगिसक्यौँ दिदी होइन। तर के छ यहाँ व्यवस्था? जाम।
जाम धेरै नै।
हेलो अरू बाब्नी, जाममा कस्तो फिल भइरहेछ? मालिक भन्दा मालिक वान भन्छ हाम्रो बक्लोरीमा एउटा बुढोले।
छुट्टी छ नि।
यहाँको पार्किङमा त लास्टै महँगो, पहिला यस्तो थिएन होइन। यो सब पिके भाइहरूको काम होला। यो मोटे बुढोले अघि हामीलाई उयो गरेको उयोले। ल है गाइज, अब हामी चाहिँ मिराकल गार्डन आइसक्यौँ, हाम्रो सेकेन्ड डेस्टिनेसन। अब हामी छिर्दैछौँ इन्ट्रान्सतिर। यो रेसिडेन्टहरूलाई चाहिँ अब 70 दिराम, चिल्ड्रन बच्चाहरूलाई चाहिँ 50 दिराम रहेछ है त गाइज। सो हामी चाहिँ अब 70 दिराम हाम्रो चाहिँ चेलीबेटीहरू यता बसिराख्नु भएको छ टक्कसँगले। हाम्रो खुमादुला काउन्टरमा छिराएको छौँ हामीले बाजेसँग, बाजे यता दाहिनेपट्टि, नाति देब्रेपट्टि। ल है त हामी चाहिँ टिकट सिकट काटकुट गरिवरी हामी भित्र छिर्छ कि यहाँको नजारा। ओहो घोडाको दाँत त खतरा रहेछ त नि। यता अर्को घोडा, हाम्रो चेलीबेटीहरू चाहिँ यता जाँदै हुनुहुन्छ। वाउ ल है हामी चाहिँ अब घुम्दैछौँ चट्टसँगले। यहाँ हेर्न सक्नुहुन्छ what is this flower flower everywhere भन्छ एउटाले। आम्बो ढान टाढान टान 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 टान। यो नि त शैली अब।
गाइज यो मिराकल गार्डनमा चाहिँ मलाई टिकट अनुसारको चाहिँ यो ठाउँ मलाई इन्टरटेनमेन्ट लागेन, बरु Global Village is better than Miracle Garden. यो सबै फुलहरू सबै नेचुरल हो है गाइज, एकदमै अर्ग्यानिक। हेर्न सक्नुहुन्छ यहाँ, यो आर्टिफिसियल होइन, यो त एकदमै रियल हो, रियल गाइज, रियल। खुम्चरा चाहिँ यहाँ के बुझेन चित्त? आम्बो हप्सिनी हेर्नुहोस् गाइज, हेर्न सक्नुहुन्छ। हप्सिनीको त कति कदर चाको त्यति गाह्रो छ हौ। अब यो के हो, फुलै फुलको क्लक पनि पुरै। अब यहाँ हामी माथि जानु लागेको, जाम। स्वयम्भू त होइन ल हौ, यस्तो त हाम्रो स्वयम्भूसँग कहाँ दाज्न मिल्छ। क्लियर 2x अझै क्लियर, 1x देखाइदिन्छु। ओहो हेर्नुहोस् Emirates flight, oh my God, पानै पाना, फुलै फुलको बगैँचामा मेरी माया। ल गाइज अब फाइनली हाम्रो आजको घुमी घुमाई हाम्रो टुर पनि खत्तम भइसकेको छ। तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु है, यहाँबाट दामी हेर्नु होला। 3 2 1 go. Oh my god, what a nice. काले दाइ बसिरहेको रहेछ त्यहाँ, कट्टुमा आयो जस्तो पनि हो। ल गाइस फाइनली हामी चाहिँ अब आजको टुर चाहिँ यही समाप्त गर्न चाह्यौँ। अब हाम्रो सुड्डी यता डान्स दिँदै हुनुहुन्छ, हाम्रो खुमसर यता खालि थोपडा थोपिहाल्छ क्या। हामी चाहिँ अब घरतिर जाने हो। ल गाइस यो पुतलीहरू त यहाँ पो रहेछ त, सर्लक्कसँगले घुम्ने ठाउँ त फन्न घुमिरहेछ है गाइस। गाइस वाट्स किति सुड्डी के भन्नु अरे?
मलाई थाहा छ त्यो मुगला नवरी हुँदैन।
बर्दुबई जाने भन्छ त्यहाँबाट, यस्तो ट्राफिकमा को जान्छ बर्दुबई? घुमु आफै ड्राइभ गर्नु त्यसो बर्दुबई जाने भन्छ, म त ड्राइभ गर्दिनँ अब। ल है गाइस हाम्रो घुमी घुमाइ चाहिँ यहाँबाट सकियो आजको लागि, यसलाई टाटा बाई बाई। ल है गाइस अब फाइनली हाम्रो खुम्सा चाहिँ उता रेस्ट गर्नुहुन्छ, ड्राइभिङमा मिस्टर तेन्जिङ बसिसकेको छ। अनि यता हाम्रो वाइबा किचनको साउनी भन्दा हाँस्छ फेरि बुनु उता माया दिदी चिया सर्भ गर्दै हुनुहुन्छ, हाम्रो खुम्सर यता बस्नुभएको छ। अब चाहिँ नमस्कार साइली घुमाइली, मैले हल्का लोकेसन पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर भरे बाटोमा भेट्छु है गाइस। हस् नमस्कार। ल गाइस अब हामी चाहिँ यहाँ कहाँ भन्दाखेरि अल्कुज गेटमा आएको छौँ। ए अल्कुजको अल्खेल गेट होइन, अल्खेल गेटको यहाँ हाम्रो इसायञ्जनको घर टक्कसँगले यही तल घर रहेछ है। भेटिसक्यौँ, अब इसायञ्जनलाई पिकअप गर्छौँ, त्यस पछाडि हामी सिधै टिएपी टाप अलाइन। गाडीमा अलिकति बास्ना अलिकति नराम्रो आएर यो चाहिँ ड्याङड्याङ डुङडुङ सब खोलेर राखिदिएको छौँ होइन। अनि के भन्छ यस्तै हो, चार्जर पनि एकदम ल्याउनै बिर्सेछु मैले त्यसको यो सी टाइपको ज्याक, त्यही भएर। ल गाइस अब हाम्रो यो खानपिन कार्यक्रम चाहिँ यहाँ भइरहेको छ होइन, चट्टसँगले मिलाएर अब यो सो खाएर एकछिनमा हामी सिधै जान्छौँ। यो चाहिँ हाम्रो अलाइनको रोडमा हाम्रो के अरे यो
मुगलान
मुग्लिन भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ है। यहाँ चाहिँ बाल तरिकाको यता हाम्रो नेपाली सर हुनुहुन्छ टक्कसँगले होइन। ल गाइस हामीले चाहिँ अब टक्कसँगले हाम्रो रातको डिनर व्यवस्थापन गरिसक्यौँ। कहाँ भन्दाखेरि यो तारिफ स्टार रेस्टुरेन्ट, यो चाहिँ ठ्याक्कै यो ठाउँलाई चाहिँ ठ्याक्कै के भनेर चिन्दो रहेछ भने चाहिँ नेपालीहरूले। दिदी के ठाउँ अरे यो?
मुगलान ए मुगली।
मुग्लिन। नेपालमा अर्को मुग्लिन छ, यहाँ फेरि अर्को मुग्लिन हो, हामीले राखिदिएको नाम हो।
हामीले राखेको त्यो पनि यो नाम।
ल महादिदीहरू बसिसक्नु भयो, अब चट्टसँगले
हेलो गाइस, ल अब घर पुग्दैछ।
अब ड्राइभर दाइ चाहिँ म रहेछु अहिले गाइस होइन, अघिदेखि मलाई।
यता मलाई देखाउन।
ल दिदी मिस्टर तेन्जिङसँग, ए मिस्टर तेन्जिङको ड्राइभरमा बस्दा कतिको सफ उयो के भन्छ
गाडी पो जानु लागिरहेको
I'm so over excited.
safe होइन,
I'm scary.
कन्डक के अरे कस्तो भन्नु, सेफ फिल भएको त छैन? सेफ गरेर बोल्नु, अब तपाईँ पनि बोल्दै गर्नु।
हेलो गाइस, है ल अब यसले ड्राइभ गर्न लाग्छ।
अनि उहाँबाट चाहिँ कसले गरेर ल्यायो
मैले अलिक बिच बाटो तल दिएको होइन,
सेफ्टीमा?
अनि अलिक बिचमा मैले दिएको होइन त तँलाई भाइ।
अँ हो त आम्बो, फेरि यो यसरी पक्रिनु यसरी।
ल गाइस, अब हामी घरतिर लाग्दैछौँ। भर्खर यता अब हामी यता खानासाना खाएर
अब
त्यहाँ लु दिदीलाई ह्यान्ड क्यास भयो भने यहाँ ट्रान्सफर
ल
मलाई सही भयो हुन्छ।
गरिदिनुहुन्छ अरे।
तिमीले उसो गर न,
यहाँ यो लाइक
झन्डै पारी गाडी आएको थियो एउटा, त्यसका बादे लाठीका लोग्ने, त्यसका बादेका
तिमीले उसो गर न,
100 झट्टै हुन्छ।
टोक्ने।
म तिमीलाई
अब नन स्टप है, कहीँ पनि केही पनि रोक्दिनँ है अब चाहिँ।
अब सर्लक्क जाने हो। तिमीले मलाई ह्यान्ड क्यास 100 रुपियाँ दिएको ल।
ल गाइस, चट्टसँगले हामी चाहिँ अब अलानको बाटो।